नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। देशभर सामान्यतया बदली भएर केही ठाउँमा अत्यधिक वर्षाको सम्भावना, बाढी र पहिरोको जोखिम रहेकाले 2 दिन पूर्ण रूपमा राजमार्गहरू बन्द गर्न विज्ञको सुझाव। वर्षासँगै आएको बाढी र पहिरोका कारण कोशी र बागमती प्रदेशका राजमार्गहरू अवरुद्ध, यात्रा गर्नु अघि सम्बन्धित सडकको अद्यावधिक जानकारी लिन प्रहरीको आग्रह। आज असोज शुक्ल पक्षको एकादशी अर्थात् दशैंको टीकाको दोस्रो दिन। हिजो मान्यजनबाट टीका जमरा थाप्न जान नभ्याएकाहरूले आज आशीर्वाद थाप्ने चलन। बडा दशैंको दिन मध्यरातिबाट भक्तपुरमा सुरु भएको खड्ग जात्रासहित तलेजुको वाहन सेतो घोडा जात्रा सम्पन्न। आजै मल्लकालीन युद्धको झल्को दिने खा पिहा वेगु जात्रा। र ओमानमा हुने T20 विश्वकप छनौटका लागि नेपाली क्रिकेटको अन्तिम टोली घोषणा। क्यानको अनुशासनका कारबाहीमा परेका सन्दीप पनि टोलीमा समावेश। समाचार अब विस्तारमा। आज दिउँसो देशभर सामान्यतया बदली भएर केही ठाउँमा वर्षाको सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। अहिले देशभर मनसुनी वायु र स्थानीय वायुको प्रभाव रहेको कारण बदली र वर्षाको सम्भावना रहेको हो। महाशाखाका अनुसार आज दिउँसो देशभर साधारणतया बदली हुनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराईका केही भूभाग र मध्य प्रदेश लगायत पहाड र तराई भूभागका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेशका तराई, कर्णाली र बागमती प्रदेशको पहाडी भूभागका एक दुई ठाउँमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैगरी आज राति देशभर साधारणतया बदली हुनेछ भने कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभाग र मध्य प्रदेशका केही ठाउँ तथा बाँकी प्रदेशका पहाडी र तराई भूभागका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको छ। आज कोशी, मधेस, बागमती, लुम्बिनी र गण्डकी प्रदेशको एक दुई ठाउँमा अत्यधिक वर्षाको सम्भावना रहेकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। शनिबार दिउँसोदेखि सुरु हुने भारी वर्षाले प्रभावित क्षेत्रमा बाढी पहिरोको उच्च जोखिम हुन सक्ने भन्दै मौसमविदहरूले जोखिमयुक्त ठाउँहरूमा राजमार्ग बन्द गरिदिनु नै उपयुक्त हुने सुझाव दिएका छन्। सामान्य झरीका बेलामा पनि बाढी र पहिरोको जोखिममा रहेका क्षेत्रहरूमा भारी वर्षाको सम्भावना देखिएको भन्दै उनीहरूले जनहितका लागि पूर्व तयारी स्वरूप राजमार्ग बन्द नै गर्नु उचित हुने सुझाव दिएका हुन्। मौसमविदहरूका अनुसार दशैंको दिन हिजोदेखि नै सामान्य झरी परेको थियो भने बिहिबार अपराह्नदेखि काठमाडौँ उपत्यका लगायतका ठाउँमा पानी पर्ने सम्भावना छ। भारतको उडिसा नजिकैबाट विकसित भएको प्रणाली बिहार हुँदै शनिबार बिहानदेखि नेपाल भित्रनेछ, जसले केही ठाउँमा भारी वर्षा गराउने अनुमान गरिएको छ। भारतको मौसम विज्ञान विभागले आजदेखि नै बिहार क्षेत्रमा अति भारी वर्षाको जोखिममा रहेको भनी अलर्ट जारी गरेको छ। त्यहाँ विकसित भएको प्रणाली वीरगञ्ज आसपासको क्षेत्र हुँदै शनिबार दिनभरमा नेपाल भित्रने मौसमविदहरूले बताएका छन्। शनिबारदेखि नै वीरगञ्ज आसपासदेखि जनकपुरसम्मको क्षेत्रमा भारी वर्षाको सम्भावना छ भने मधेसभर नै पानी पर्नेछ। पश्चिममा बुटवल, भैरहवादेखि चितवन, काठमाडौँ, मकवानपुर, हेटौँडा हुँदै पानी पार्ने प्रणालीले गोर्खा र तनहुँसम्म प्रभावित पार्ने आकलन छ। जोखिमयुक्त राजमार्ग मात्रै होइन, अति भारी वर्षाका बेला काठमाडौँ उपत्यकाकै आवत जावत नियन्त्रित हुनुपर्ने विज्ञहरूले बताएका छन्। यो प्रणाली काभ्रे, रामेछाप, महोत्तरी लगायतका ठाउँमा शनिबार र आइतबारसम्म सक्रिय हुँदै पूर्वी नेपालबाट बाहिरिनेछ। देशभरको मौसममा क्रमिक सुधार हुन सोमबार बिहानसम्म लाग्ने मौसमविदहरूले आकलन गरेका छन्। आजदेखि सोमबारसम्म मनसुन थप सक्रिय हुने पूर्वानुमान गरिएकाले धेरै ठाउँमा मुसलधारे वर्षाको सम्भावना देखिएपछि विपद व्यवस्थापनको तयारी भइरहेको छ। वर्षाले विपद आउन सक्ने अनुमानसहित हिजो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद पूर्व तयारीका लागि उच्च अधिकारी सहित देशभरका प्रमुख जिल्ला अधिकारीहरूसँगको बैठक गरेको छ। प्राधिकरणले आयोजना गरेको भर्चुअल बैठकमा गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित खतरालाई ख्याल गरेर आवश्यक सबै तयारी पूरा गरेर बस्न निर्देशन दिएका छन्। उनले मानवीय क्षति रोक्नका लागि आवश्यक सतर्कता अपनाउन विपदको व्यवस्थापन तथा राहत र उद्धार कार्यमा सक्रिय रहन अधिकारीहरूलाई निर्देशन दिएका हुन्। सम्भावित वर्षा र त्यसबाट उत्पन्न हुन सक्ने विपदबाट जोगिन जिल्ला प्रशासन कार्यालय काठमाडौँले आग्रह गरेको छ। सतर्कता अपनाउने सम्बन्धी जरुरी सूचना जारी गर्दै प्रशासनले आजदेखि 20 गतेसम्म अत्यन्त जरुरी नभई सकेसम्म लामो दूरीको यात्रा नगर्न, काठमाडौँ बाहिर जाने र प्रवेश गर्नेहरूले रातको समयमा नगर्न भनेको हो। यस्तै जिल्ला प्रशासन कार्यालय मकवानपुरले हेटौँडा काठमाडौँ जोड्ने कान्ति लोकपथ र हेटौँडा भैँसे सडक आजदेखि 3 दिनसम्म रातिको समयमा बन्द गरेको छ। यता जिल्ला प्रशासन कार्यालय ललितपुरले पनि ट्राभल एडभाइजरी जारी गरेको छ भने विभिन्न प्रशासन कार्यालयहरूले समेत विपद सम्बन्धी आफ्नो सूचना सार्वजनिक गरेका छन्। वर्षासँगै आएको बाढी र पहिरोका कारण कोशी र बागमती प्रदेशका विभिन्न राजमार्गहरू अवरुद्ध भएका छन्। नेपाल प्रहरीले बिहान 7 बजेसम्मको अवस्थाबारे दिएको जानकारी अनुसार सङ्खुवासभाको भोटखोला गाउँपालिका वडा नम्बर 4 बरुडामा कोशी राजमार्ग अझै अवरुद्ध भएको छ। यस्तै सङ्खुवासभाकै मकालु गाउँपालिका 3 एकुवामा पनि लामो समयदेखि अवरुद्ध कोशी राजमार्ग सञ्चालनमा आउन सकेको छैन। रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 मा नेपाल चीन नाका जोड्ने पुल पूर्ण रूपमा अवरुद्ध भएको छ। गोसाईकुण्ड गाउँपालिकामै आज बिहानदेखि पहिरोका कारण पासाङ लामो सडक खण्ड बन्द भएको हो। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4 4 किलो नजिकै बिहान गएको पहिरोले अरनीको राजमार्ग पनि पूर्ण रूपमा अवरोध भएको छ। प्रहरीले यात्रा गर्नु अघि सम्बन्धित सडकको अध्यावधिक जानकारी लिन आग्रह पनि गरेको छ। केही दिन अति भारी वर्षा हुने प्रक्षेपण गरिएपछि ललितपुर प्रशासनले उपत्यकाको प्रमुख जल निकास बिन्दु चोभार गल्छीको निरीक्षण गरेको छ। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेदेखि 20 गतेसम्म मनसुनी वायुको प्रभावले भारी वर्षा हुने प्रक्षेपण गरेपछि ललितपुर प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षा समितिका सुरक्षा प्रमुखहरूले चोभार गल्छीको निरीक्षण गरेको हो। नखु खोला, बागमती खोला, चोभार गल्छी भएर निकास निस्कने क्रममा आसपासका क्षेत्रमा पर्न सक्ने असर र जनधनको सुरक्षा गर्नका लागि निरीक्षण गरिएको ललितपुरका प्रमुख जिल्ला अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। उनले चोभार गल्छी आसपासका बासिन्दालाई सतर्कता अपनाउन आग्रह गरे। 3 दिनसम्म कान्ति लोकपथमा बेलुका 4 देखि बिहान 6 बजेसम्म आवत जावतमा बन्द गरिएको उनले जानकारी दिए। आज असोज शुक्ल पक्षको एकादशी अर्थात् दशैंको टीकाको दोस्रो दिन। हिजो मान्यजनबाट टीका जमरा थाप्न जान नभ्याएकाहरूले आज टीका र जमरा सहित आशीर्वाद थाप्ने चलन छ। दशैंको टीका कोजाग्रत पूर्णिमाको दिनसम्म रहन्छ। धेरैजसो ठाउँमा कोजाग्रत पूर्णिमाका दिनसम्मै टीका जमरा लगाई आशीर्वाद थापिन्छ। तर नेपालका केही भागमा भने कुल परम्परा अनुसार हिजो मात्र दुर्गा देवीको प्रसादका रूपमा टीका र जमरा लगाउने गरिन्छ। आजदेखि विशेष गरी माइती, मावली, ससुराली लगायतमा टीका थाप्न जाने चलन छ। कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसादका स्वरूप टीका, जमरा र आशीर्वाद थाप्न हिँड्ने मानिसको बाटोमा भिड लाग्छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने बडा दशैं आफन्तसँगको भेटघाटका दृष्टिमा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। बडा दशैंको मध्यरातिबाट भक्तपुरमा सुरु भएको पायाधो अर्थात् खड्ग जात्रासहित तलेजुको वाहन सेतो घोडा जात्रा सम्पन्न भएको छ। एकादशीका दिन शुक्रबार बिहानै पायाधो जात्राका क्रममा तलेजु भवानीको साक्षात रूप मानिने देवतालाई रातो कपडाले बेरेर युद्ध कवच पहिर्याई जात्रा मनाउने परम्परा रहेको छ। खड्ग जात्राका क्रममा तलेजुमा सम्बद्ध राजोपाध्यायले पायाधोलाई आफ्नो काँधमा बोकेर तलेजु मूलचोकबाट बेको चोक पुगेपछि पूजा र दर्शन गर्न दिने परम्परा रहेको छ। विजया दशमीको दिनभर ब्रह्मायाणिनी मन्दिरमा जात्रारत नवदुर्गा भवानीका देवगण ब्रह्मायाणिनीबाट राति भक्तपुरको विभिन्न टोल घुमेर जात्रा गर्दै दरबार स्क्वायर आएपछि बहिनी ब्रह्मायाणिनीले दिदी तलेजु भवानीलाई दर्शन एवं ढोग गरी मन्त्र सिद्धि गरिने परम्परा अनुसार जात्रा सम्पन्न हुने गरेको छ। पायाधोलाई आफ्नो काँधमा बोकेर नगर परिक्रमा गर्दा नेपाली सेनाले सुरक्षा दिएको थियो। असोज शुक्ल पक्षको एकादशीका अवसरमा शुक्रबार भक्तपुरको मध्यपुर थिमीमा मल्लकालीन युद्धको झल्को दिने गरी खा पिहावाइगु खा निस्कने जात्रा सम्पन्न भएको छ। तत्कालीन राजदरबारको रूपमा रहेको लायाकु स्थित तलेजु भवानीको ध्यो छेकबाट खड्ग, तरवार, ढाल, युद्ध कवच लगायत मल्लकालीन युद्धमा प्रयोग हुने साधन बोकेर युद्धकला प्रदर्शन गर्दै उक्त जात्रा सम्पन्न गरिन्छ। दरबारसँग सम्बन्धित फरक समुदायलाई सहभागी गराइने खा पिहावाइगु जात्रामा गुठियारले जामा लगाई खड्ग, ढाल र तरवार हातमा बोकेर नगरका विभिन्न टोलमा तत्कालीन युद्धकला प्रदर्शन गर्दछन्। तत्कालीन दरबारबाट निकाल्ने यो जात्रालाई थनेया टोल, माथिल्लो टोलको रूपमा इनाएटोल, दुई पोखरी हुँदै दिगु भैरवसम्म र कोहनेया टोल, तल्लो टोलको रूपमा दठुटोल हुँदै बालकुमारीसम्म प्रदर्शन गरिएको थियो। जात्रामा दशैंको नवमीमा तलेजु भवानीलाई चढाइएको बलि र कोतभित्र अवस्थित देवता र दरबारको राजदण्डलाई सम्मिलित गराएर नगर परिक्रमा गराइन्छ। जात्राका अवसरमा बालकुमारीमा कुविन्डो मार हानेर बलि दिइन्छ। बलि दिइएको कुविन्डो प्रसादका रूपमा लिए रोगबाट बच्न सकिने जनविश्वास रहेको छ। जात्रा अवलोकनका लागि स्थानीयवासीको ठूलो भिड लाग्ने गर्दछ। महोत्तरीको बर्दिवास नगरपालिका 11 खैरमारामा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। दुर्घटनामा 40 जना भन्दा बढी घाइते भएका छन्। खैरमाराबाट काठमाडौँ जाँदै गरेको ना 6 ख 1464 नम्बरको यात्रुवाहक बस आज बिहान खैरमारा स्थित लक्ष्मीनारायण मावि नजिकै दुर्घटना भएको हो। दुर्घटनामा पैदल यात्री बर्दिवास 10 का 80 वर्षीय चुल्हाई चौधरीको घटनास्थलमै र सर्लाहीको ईश्वरपुर 12 का 10 वर्षीय प्रवेश खड्काको उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी नायब उपरीक्षक विकास बमले जानकारी दिएका छन्। घाइते सबैको बर्दिवास स्थित विभिन्न अस्पतालमा उपचार भइरहेको बमले जानकारी दिए। रोजगारीका लागि होस् या अध्ययनका सिलसिलामा देश छोडेर विदेशिने नेपालीको संख्या वर्षेनी बढ्दो छ। दुःख लाग्दो कुरा त के छ भने यसरी विदेशिने मध्ये कतिपय नेपालीहरू स्थायी रूपमै उतै बसोबास गर्ने गरेको पाइएको छ। काठमाडौँ उपत्यकाको तथ्याङ्क मात्रै हेर्ने हो भने विगत 2 वर्षमा 2500 भन्दा बढीले नेपाली नागरिकता त्यागेका छन्।
कोही अध्ययनका लागि त कोही रोजगारीका लागि विदेशिने नेपाली नागरिकको संख्या उल्लेखनीय रूपमा बढिरहेको छ। सुन्दर भविष्यको सपना बोकेर यसरी विदेशिने नागरिकहरू जब विदेशमै रमाउन थाल्छन् तब उनीहरू नेपालको नागरिकता नै त्यागेर स्थायी रूपमा विदेश भासिने गरेका छन्। काठमाडौँ उपत्यकाभित्र नागरिकता त्याग्नेको संख्या 2080-81मा 1185 जना, 2081-82मा 1337 जना। चालु आर्थिक वर्षको साउन महिनामा मात्रै नागरिकता त्याग्नेको संख्या 65 जना। यसरी देशको राजधानी रहेको काठमाडौँ उपत्यकामा नागरिकता त्याग्नेको संख्या बढ्नु पक्कै पनि राम्रो संकेत होइन। America, Canada, Australia, New Zealand, Ireland जस्ता देशको आप्रवासन नीतिमा भएको फेरबदलले नागरिकता त्याग्नेहरू बढेको सहायक प्रमुख जिल्ला अधिकारी मुक्तिराम रिजालको भनाइ छ।
हाम्रो नेपालीहरूले विदेशको नागरिकता लिने चाहिँ सङ्ख्या अलिकति बढेको देखिन्छ र हाम्रो पहिला चाहिँ संविधान आउनुभन्दा अगाडि एनआरएन नागरिकताको व्यवस्था थिएन। एनआरएन नागरिकताको संविधानले व्यवस्था गरेपछि त्यो अनुसार नागरिकता ऐन संशोधन भएर हामीले एनआरएन नागरिकता दिन थाले पश्चात नागरिकता त्याग्ने क्रम चाहिँ बढेको छ। अहिले अब हाम्रो हेर्दा यस जिल्लाबाट चाहिँ हालसम्म अब 2063 जनाले एनआरएन नागरिकता लिइसक्नु भएको छ। त्यो एनआरएन नागरिकता लिनको प्रिकन्डिसन चाहिँ नेपालको पूर्व नागरिकता त्याग्नुपर्ने भएको हुँदा पनि अहिले पछिल्लो वर्षहरूमा चाहिँ नागरिकता त्याग्ने क्रम।
अन्य मुलुकको नागरिकता लिइसकेका व्यक्तिले नेपाल आएर सम्बन्धित जिल्लाको प्रशासन कार्यालयमा निवेदन दिने गरेका छन्। विदेशको नागरिकता लिन नेपाली नागरिकता त्याग गरेको प्रमाण आवश्यक हुने भएपछि नेपालीहरूले नागरिकता परित्याग गर्छन्। अमेरिकामा आप्रवासन नीतिमा हेरफेर गरी दोहोरो नागरिकतामा कडाई गरेपछि धेरै नेपालीले नागरिकता त्याग गरिरहेका छन्। त्यस्तै क्यानाडा, बेलायत, अस्ट्रेलिया, आयरल्यान्ड जस्ता देशले पनि आफ्नो देशको कानूनलाई मात्रै नभई सम्बन्धित नागरिकका देशको कानूनको पनि अध्ययन गरेर नागरिकता लिन थालेसँगै यता नागरिकता त्याग्नेको संख्या बढ्न थालेको हो। नेपालमा वर्षेनी ठूलो संख्यामा मानिसहरू बाहिरिने क्रम तत्काल रोकिने सम्भावना नदेखिएको मानवशास्त्री डम्बर चेम्जोङ बताउँछन्। नेपालमा रोजगारी भए पनि जीविकोपार्जनका लागि पर्याप्त नभएका कारण पनि मानिसहरू विदेशिने क्रम बढेको देखिन्छ।
बाहिर विभिन्न देशहरूमा चाहिँ त्यहीँको स्थायी बासिन्दाको रूपमा हुन पायो, दर्ता हुन पायो भने त्यसले थप सुविधाहरू, भनौँ न स्वास्थ्य उपचारको कुराहरू, अब तपाईँको बालबच्चाहरूलाई उता सँगै लाने कुराहरू, यावत कुराहरू होला। त्यो कुरा त्यही कारणले पनि बढ्यो होला जस्तो लाग्छ। अनि अब हाम्रो आफ्नो यसमा पुस फ्याक्टर र पुल फ्याक्टर भन्छ। बाहिर जानुपर्ने बाध्यताहरू के हुन्छ? बेसिकली इकोनोमिक हुन्छ, होइन? इकोनोमिक हुन्छ, यहाँ गरी खान सकिएन, यहाँ जागिरका नोकरीका अवसरहरू भएन, उच्च शिक्षामा।
नेपालबाट गैर आवासीय नेपाली नागरिकता दिन थालिएसँगै वंशजको नागरिकता त्याग्नेको संख्या बढेको हो, जसका कारण नेपालका जिम्मेवार निकायहरूले नागरिकताको पलायन रोक्न आवश्यक रणनीतिहरू बनाउन आवश्यक भएको विज्ञ बताउँछन्।
अब खेलकुद समाचार। आईसीसी T20 विश्वकप 2026 को एसिया तथा इस्ट एसिया प्यासिफिक छनौट फाइनल खेलका लागि 15 सदस्यीय नेपाली टोली घोषणा भएको छ। वेस्ट इन्डिजसँगको श्रृङ्खला खेल्न युएई गएको 16 सदस्यीय टिमबाट साहब आलम बाहिरिएका हुन्। यसअघि क्यानले युएई गएकै टोली छनौटका लागि ओमान प्रस्थान गरेको जनाएको थियो। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले जारी गरेको विज्ञप्तिमा छनौट प्रतियोगिताका लागि 15 जना खेलाडी समावेश टोली घोषणा भएको हो। क्यानका अनुसार साहब आलम ट्राभलिङ रिजर्भ अर्थात् वैकल्पिक खेलाडीका रूपमा रहनेछन्। नेपाली टोलीमा कप्तान रोहित कुमार पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, रोकेश बम, कुशल मल्ल, आसिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप जोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा र सोमपाल कामी रहेका छन्। T20 विश्वकप छनौट आगामी अक्टोबर 8 देखि 17 सम्म ओमानमा हुँदैछ। नेपालले समूह चरणमा जापान र कुवेतसँग खेल्नेछ। खेल समाचारसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। देशभर सामान्यतया बदली भएर केही ठाउँमा अत्यधिक वर्षाको सम्भावना, बाढी र पहिरोको जोखिम रहेकाले 2 दिन पूर्ण रूपमा राजमार्गहरू बन्द गर्न विज्ञको सुझाव। वर्षासँगै आएको बाढी र पहिरोका कारण कोशी र बागमती प्रदेशका राजमार्गहरू अवरुद्ध। यात्रा गर्नु अघि सम्बन्धित सडकको अद्यावधिक जानकारी लिन प्रहरीको आग्रह। आज असोज शुक्ल पक्षको एकादशी अर्थात् दशैंको टीकाको दोस्रो दिन। हिजो मान्यजनबाट टीका जमारा थाप्न नभ्याएकाहरूले आज आशीर्वाद थाप्ने चलन। बडा दशैंको दिन मध्यरातिबाट भक्तपुरमा सुरु भएको खड्ग जात्रासहित तलेजुको वाहन सेतो घोडा जात्रा सम्पन्न। आजै मल्लकालीन युद्धको झल्को दिने खा पिहावाइगु जात्रा। र ओमानमा हुने T20 विश्वकप छनौटका लागि नेपाली क्रिकेटको अन्तिम टोली घोषणा। क्यानको अनुशासन कारबाहीमा परेका सन्दीप पनि टोलीमा समावेश। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम HD।